ल हेलो सबैजनालाई नमस्ते। आज चाहिँ यो बैगुन मात्रै बनाउँछु है म चाहिँ। आज धेरै रहेछ बैगुन, एकैचोटि बनाइदिने फेरि बिग्रिन्छ नि त। यो कालो कालोहरू चाहिँ फेरि यो धोएर राखेको थिएँ, अनि त्यसपछि यो फ्रोजनको चिची निकालेको छु। अर्जुन दाइ उहाँ गर्दै ठिक्क छ। अब अबै फ्रिज त खुल्ला रहेछ नि त, उसको टोइलेट सफा गर्दै। अर्जुन दाइ, अर्जुन दाइ, टमाटरै छैन रहेछ नि त।
यस्तो भनिदिन्छ बिचमा आएर बनाउने बेलामा कि बिहान आइतेछ भनेर माछा पोखरी गएर आएको मान्छे म कस्तो राम्रो राम्रो केही ल्याउनु पर्दैन, तपाईँ तुरन्त आइहाल्नुहोस् भनेर भने।
छ्या, म त
अब अहिले फेरि सबै कुरा चाहियो उसलाई।
कहाँबाट के गर्ने होला, माग्नु पर्ला नि उहाँ गएर।
मायाले काम चल्यो भने के किन्न परेछ?
तपाईँ पसेको त अहिले होइन त टोइलेट त, अनि
किन खालको यो बनाउने गाउँले मान्छे मात्रै गर्नु भन्ने छैन आफ्ना।
तपाईँकै टोइलेट त हो नि यहाँ। अब म यहाँ तरकारी बनाउन आँटेँ, भेन्टा भुट्न आँटेको, चिप्ले के अरे बैगुन ल्याउनु भयो। कहिले ल्याउनु त टमाटर ढिलो भयो।
345 पनि हिँड्नु पर्छ। मैले उकालो र ओह्रालो मलाई साह्रो एक्सर्साइज गर्नु पर्दैन हामीलाई त। अहिले एक्सर्साइज गर्ने, जिममा जाने, झुममा हुने, हामीलाई त केही गर्नु हिँडेरै चित्त बुझ्छ कि। यत्रो पराई माछा त्यत्रो सब्जी मन्डीमा गएको मान्छेलाई
होइन कि 3 केजी ल्याएको थियो कि सक्यो, कति छिटो भने कि।
अनि गोल भने पनि नखाए नि खाउँ खाउँ जस्तो लाग्यो।
म त तर सानो खालको कस्तो मनपर्छ नि।
मन पऱ्यो नि।
अर्जुन दाइ यहाँ हेर्नु त, चिप्ले भेन्डी ए के भन्छ उयो नहालिकन बनाउँदा नि क्या दामी भएको।
त्यो भेन्डा हान्छ, म त आलु नै हाल्दैन।
थाप्नु त, थाप्नु त एउटा बुटका थाप्नु न भने नहाल्ने, अब पाकिसक्यो प्लात प्लुतै हुन्छ।
ऊ हाल्नु पर्छ गोल भेन्डा
अब यो धेरै प्लात प्लुतै मिठो हुँदैन।
मिठो हुन्छ नि।
भेन्डामा चाहिँ अलिक तेल हालेर बनाउँछु है म, तेल नहाले त मिठो हुँदैन, सुक्खा त मन पर्दैन मलाई।
गोल भेन्डा जिन्दै हाल्दैन मान्छेले, के खान्छ मैले अब
हेत्तेरिका एउटा सानो बटुका छैन भने। ल चाख्नु त, कस्तो दामी भएको छ है।
गोल भेन्डा हाल्ने नै होइन, टक्क पड्काएर अनि ठ्याक्क भुट्ने भेन्डा त
ए हो, म चाहिँ गोलबाट हालेको मिठो लाग्छ, तर आज चाहिँ हालिनँ है मैले, दामी भएको।
त्यो आलु सालु मिसाउँदा चाहिँ हो, नत्र भने यस्तै हुँदैन मिठो हुन्छ। पल्लै मिठो
मिठो भएको छ है। नहाल्ने ल गोलबेडा, अब म चिची बनाइहालेँ ल।
नहाला राम्रो होइन
दाजुले चाहिँ भर्खरै सरसफाइ उहाँको टोइलेट सोइलेट पुसपास गरेर यहाँ नहिँडे भन्नुभएको छ, ऊ चप्पल धोएर यहाँनिर टोइलेट चटक्क सफा उहाँको मात्रै हो नि त यो। कस्तो दामी भयो आम्मामा बैगुन त दामी। हेर्नु हेर्दै क्या फुक्का मामसँग गम गम खाएर चट्ट डल्ले खोर्सानी क्रप्प पार्नुपर्छ अहिले। अब यसला मलाई त यो देखेर यो बङ्गुरको मासु भुल्ला भुल्ला जस्तो भयो। हामी चाहिँ बङ्गुरको मासु प्राय फ्रेस फ्रेस लिएर खाँदैन ल, जहिले फ्रोजनमा लिएर राख्छ स्टक स्टक 10-12 केजी 10-12 केजी, अनि त्यसपछि 1.5 केजी 1 केजी पोका बनाएर राखेर अनि त्यसपछि फ्रोजन राखेर अनि बल्ल निकालेर खान्छ ल। ल मैले चाहिँ अब बङ्गुरको मासु बनाउन आँटेँ ल। यो चाहिँ टक्क 1.5 केजी हो है। अब यस्तो गरेर टक्क पकाउँछु है, केही देख्नु हुँदैन। उसको ब्ल्याङ्केटको खोल्न त्यो त सानो हुन्छ होला नि त अर्जुन दाई,
हुँदैन।
सानो हुन्छ है,
ब्ल्याङ्केट त होइन, त्यो फाइबर सिराकोलाई
अबै सानो हुन्छ।
हुन्छ भने
अर्कोलाई नि हेर्नु न, माथिको ब्ल्याङ्केट अलिक सानो छ नि।
ब्ल्याङ्केट पनि हाल्ने
ब्ल्याङ्केट होइन, त्यो सेतो हाम्रो फाइबरको छ नि, कप मम्मीहरूले ओढ्ने त्यहाँ सानो छ क्या। कान्छी
त्योभन्दा ठुलो
त्यहाँ कान्छीको रुममा गएर हेर्नु त, कान्छीको बेडमा छ हेर्नु त कत्रो छ, तपाईँलाई थाहा हुन्छ। त्यो हो त ब्लू कलरको लानु न, ब्लू कलरको हो त, हो त, हो त। पापा मम्मीको चाहिँ होइन, उता भित्रको है। ब्ल्याङ्केटको कभर क्या अर्जुन दाइले यहाँ। आमा मरे म त 1 बज्न आँट्यो हौ। उसको चर्ती कला हेर्नु यहाँ, सोलरको पानीले नहुने। खै मम्मीलाई सन्चो छैन क्या हो?
सधैँ
ए हुँदो रहेछ, हो यसलाई पनि सिलाम। हुने रहेछ, हुँदैन क्या दाइ, सानो हुँदैन क्या, मैले त्यही त भन्दैछु।
अलि सानो भयो नि यो त सानो भयो, तर हुन्छ होला कि होइन
होइन होइन दाइ, चेन लगाउनु पर्छ अनि
होइन होइन, यहाँबाट थाहा भइहाल्छ नि लामाबाट यसबाट
हुँदैन भने ऊ छोटो छ क्या, हुँदैन सानो छ भने यो यसलाई नि भएन है।
हुँदैन, सानो भयो, सानो भयो, इसैलाई पनि भएन भएन।
पट्टा राख्नु त, जानु त आउनु त तपाईँ पहिला।
अलि भएको पहिला यो दिनुपर्छ, सानो रहेछ त।
होइन त्यही भने के हुँदैन भने।
कस्तो राम्रो राम्रो आउँछ, हाम्रो कत्रो ठुल्ठुलो भएर मैले
यो हुँदैन, यो सानो हुन्छ, किनभने चेन राख्नुपर्छ। अनि
सानो हुँदो रहेछ भाइ, यो त नहुने।
अलि बरु ल्याइदिनु भन्नु न कहिलेतिर।
कहिले
सिलाएकै पायो अरे फेरि अर्को नि रहेछ। बिचरा म यस्तोहरूलाई माया गर्नुपर्छ कि, मलाई साह्रो माया लाग्छ।
राम्रो छ नि, किन भन त यो मैली बिहान यस्तो बाक्लो धुन पर्दैन, खोल धोए पुग्छ हो कि होइन?
हो
म त जेमा पनि खोल हालिहाल्ने, म त
हुने रहेछ, हेर्नु है। ब्लूमा छैन रहेछ यो।
छैन सबै पुली के लिन पऱ्यो, यो राम्रो छ पिङ्क र व्हाइट
ऊ त्यो अगाडिको चाहिँ के लुङ्गी जस्तै हो कि के हो त्यो? यो लुङ्गी हो?
कस्तो राम्रो, यो चाहिँ राम्रो नि।
हो? तपाईँ नुहाउने कतिखेर, माम खाने कहिले? पागल दिवाना भइसक्यो म, एक भइसक्यो।
के
कति अरे यसको?
मिलाएर दिइहाल्छ नि, मलाई थाहा छ त। मैले भर्खर हिजो भर्खर अस्ति भर्खर किनेर दुईवटामा हालेँ ब्ल्याङ्केटमा, यसमा, अनि त्यहाँबाट त्यस्तो सेट पनि लिएको।
हो नि, राम्रो हो।
ए मिल्यो, ठ्याक्कै मिल्यो। ल हेर्नु त कति राम्रो आइने, कस्तो राम्रो है।
बिचरा उहाँहरूले यस्तो बोकेर हिँड्नुहुन्छ, म त साह्रो माया लाग्छ कि प्रायः किनिन्छ है हामी यस्तो।
मलाई त यो हाल्न पर्ने रहेछ के अरे है, मलाई त यो हाल्न पर्ने रहेछ के अरे।
धेरै ठुलो भयो क्या हो?
होइन
ठिक्क भएको छ है। सन्चै हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ? ए आज कता यता आउनु भएको छ त? ए भात पाकिसक्यो, तल र माथि गरेर अहिलेसम्म ननुहाएर के लिनु आएको फेरि?
यसमा नि हालिदिइहाल्न लाउँछु कि, कत्रो आउँछ हालिदिन्छ उसले, राम्रो मिलाएर नै हाल्छु नि म। त्यो कति लाग्छ मैले नदेखा भए नि हुन्थ्यो, त्यो लन्डन बिहान लाग्दैन। आएँ राम्रो झन् मेरो बहिनी आएपछि म झन् झट्टै भनेर गएर छैन केही केही छैन।
पानी पानी होला त्यहाँ। कतिवटा लिनुभयो? तिनवटा होइन?
तिनवटा लिने, अब त्यसलाई चाहिँदैन अहिले है, पछि लिने
जानु। त्यसलाई चाहियो भने त झनै राम्रो नि।
राम्रो नि है।
लिएको भयो, लिएको लिएकै गर्नु सबै एकैचोटि। त्यो पनि बोकेर लिएर जानु। एकैचोटि लिनु के सजिलो हुन्छ के, हो किन त?
हाम्रो माथिले चाहिन्छ चाहिँदैन।
माथिको रुमलाई चाहिन्छ चान त अब होस् है, छ्या म त सक्दिनँ।
अब अहिले चाँडो नि पछि गरौँ न, फेरि आऊ भाइ भनौँ न। हामीलाई तन्नहरू कस्तो राम्रो राम्रो पाउँछ नि।
आइराख्नु भन्नु नि। हो अर्जुन दाई चाहिँ एकदमै फ्यान हो है फेरि, तर हो नि उहाँहरू जस्तो मान्छेलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ नि, राम्रो नि। जानु छिटो, यसो नसमाउनु, त्यो लगाएर लिएर आउनु।
अहिले त के समाउनु होला है मैले, त्यो बाँकी पनि एकचोटि म यहाँ आधा सामान लिएर जान्छु। बाटो एकैचोटि नुहाउनु पऱ्यो नि त, म आधी तातो पानी
तेरिका 1 बजिसक्यो हेर्नु त। ल पर्कको पनि मजाले पाक्यो ल बुङ्गुरुको मासु एउटै पानी नहालिकन बनाएको है आज चाहिँ। तन्ना सन्ना अझै झुन्डिराखेको छ त्यही तन्नाको मान्छेसँग। अर्जुन दाजु मान्छे कहाँ पुग्नु पर्ने छ, कति काम छ आज, बाहिर जाने काम छ कि मेरो। माम पाकिसक्यो, दाल पाकिसक्यो, अनि त्यसपछि बैगुन पनि बनाइसकेको छु है मैले। यो पनि एक्स्ट्रा किनेको है हामीले।
तिन आज थुप्रै किने। यो ऊ है, यो चाहिँ सिरानी खोला है,
एउटा मात्रै हुँदो रहेछ सिरानी फल चाहिँ।
कहाँ एउटा छ त भनेको हेर्दै नहेरिकन बोलिदिने कि, दुइटै हुन्छ नि, कस्तो राम्रो हुन्छ।
ए दुईवटा रहेछ।
म त जहिले नि यस्तै किन्छु कि, धेरै महँगो किनेर के गर्नु।
राम्रो रहेछ। अनि यो तन्ना त नि सानो हुन्छ त नि हाम्रो त्यो किङ्स बेडमा त।
यहाँ गएर न त्यही मात्रै बेड छ र
अनि हेरिकन के लिएको त नि?
मम्मी यो समाउनु त हुन्छ, हुँदैन नि यो त किङ, त्यो हाम्रो बेडमा त हुँदैन यो, तर उसमा हुन्छ, अर्कोमा तल।
तल त तल हुँदैन,
तल हुन्छ, तलकोलाई हुन्छ, होइन हुन्छ तलकोलाई त।
छोटो हुन्छ है यो पनि।
नभए पनि मेरै भेटलाई हुन्छ
हेर्नुपर्छ र त्यो चाहिँ त्यो पनि हेर्नै पर्छ त।
सस्तो बिचरा मिलाएर दिएको, तर उहाँहरू जस्तो मान्छेलाई दिनभरि साइकलमा पसिना पसिना यस्तो घाममा हामीलाई पो भित्र बसेर जाडो भएको छ, तातो खाछ र होइन, यस्तो माया लाग्छ क्या।
अनि कति यो सिराको खोल
म त कुचोहरू पनि प्रायः पसल पसलमा किन्दिनँ नि, त्यो बुढाबुढी बोकेर हिँड्नेहरूसँग लिन्छु क्या।
ल,
सिरक खोल चाहिँ हुन्छ दामी है मम्मी।
सिराको खोल कस्तो राम्रो दामी नि।
सिरा खोल्नु
अनि अर्जुन दाइले छानेको नराम्रो हुन्छ त।
आहै झिलिमिली झिलिमिली देउसुरे
राम्रो छ, राम्रो छ।
आमालाई के गर्दै कति राम्रो के है आमा।
मम्मीलाई क्या, मम्मीलाई सबै भुइँमा पऱ्यो।
यसरी मैले यहाँ छानेको कि
तर हिजो मात्रै मैले पानी हालेको, यहाँ चाहिँ हामी हप्तामा एकचोटि हाल्छ।
सफा 1000 रुपियाँ लगाएको।
हजुर
हजुर, यसको त 600 आमा,
ऊ तिनीहरू चाहिँ 600, यो चाहिँ 600 रुपियाँ
यो चाहिँ 600 आमा।
ए
लियो, दुई तिनवटा तिन चारवटा ल्याएँ।
यो खोल राम्रो नि है, राम्रो छ त, त्यो कलर राम्रो है।
राम्रो छ।
मलाई त्यो दिएर यो तिमीलाई दिनुपर्छ के हो?
अबे प्लिज प्लिज है। यो चाहिँ किनभने यो सेटै हो नि त, यो पटाउनु त अर्जुन दाइ छिटो। आम्माम पापा मम्मीले चाहिँ भर्खर खाना खाइसक्नु भयो है।
नमस्ते, यसमा हालिदिनु क्या यसमा हालिदिनु सेट।
होइन होइन पर्दैन पर्दैन, त्यसमा अर्को ल्याइदिन्छ के भनिराखेको छ त। यस्तो भनिदिन्छ होइन, यो मुनिको लागि थपक्क राख्ने त्यहाँ।
यसो कहिले कहिले गुरुङ सर र म यहाँनिर उयो बनाउनु पऱ्यो नि हनीमुन, यो नयाँ बेड कभर लगाएर।
जहिले नि मन पराउँछ थाहा त।
आउनु त पहिला पठाइहाल्नु त, आउनु त तपाईँ र म। ल हामीले चाहिँ सबै पापा मम्मीलाई पनि खुवाइ पिई गरेर अर्जुन दाइ टक्क नुहाउनु भयो। मुर्गीको मासु, यो चाहिँ उता मोस्ताङबाट मगाएको दाल है। ल अब चाहिँ ल खाऊँ ल। ल मुलीको अचार चट्ट लगाएर
हेलो नमस्ते जिउवा सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइसमा उडी उडी चुप्पा I love you कडर love.
चुप्पा Order love thousand love
अनि के अहिले त काठमाडौँमा पनि जाडो परेको छ, अब उता अमेरिकामा पनि बोल्ने बहिनी भाइहरू सबैजनाले जाडो परेको छ, हिउँ परेको छ भन्नुभएको सबैजनाले। अनि एकदम केयर गर्नु होला, केयरलेस नगर्नु, एकदमै टेक केयर।
एकदमै हो नि, जाडो बढेको छ है।
एकदम जाडो परेको छ, यहाँ पनि बढेकै छ चिसो चिसो। अब यहाँ चाहिँ घाम लाग्छ, मतलब म चाहिँ हिउँ पर्छ भनेर बिहान पिङ्की बहिनीले 3:30 बजे नै फोन गरेको थियो। रेखा बहिनी जोडेको थियो, रेखा बहिनी चाहिँ उता रेस्टुरेन्ट खाना खाने गरेर ज्वाइँ पनि बोल्नु भयो, भान्जा मिलेको छ राम्रो भएको जस्तो गर्नु।
कपाल मिलेको छ यसरी हेर्नु त,
अनि
कस्तो जस्तो गर्दा नि हुन्छ नि तपाईँको हो यो।
मेरो सागर भाइ, मेरो यहाँ छ सागर भाइ अमेरिकाबाट, धेरै माया तपाईँलाई। अनि मेरो सुब्बा भाइ इजरायलबाट, अनि फ्रान्सको भाइ, अनि अब के हालिदिनु,
ल भेन्टा है अर्जुन दाइ हालिदिउँ भेन्टा है यो।
अनि मेरो UK, Hong Kong, London, German सब सबैतिरकोलाई मेरो तर्फबाट धेरै माया, धेरै स्वागत छ हजुरहरूलाई।
लन्ठन
मेरो चाहिँ यो किनेमाको अचार चाहिँ एकदमै जुन अचार पनि यो चाहिँ खानै पर्छ कि मलाई, फेरि नखाइकन नहुने, बाख्नै मनपर्ने कि।
नखाइकन हुँदैन।
तिमी तामा हिडुलले खाने होला नि त कान्छी।
म त मुलाको मकै पनि खाने है, म त
मलाई मुलाको नखाने म धेरै, मलाई यहाँ बल्ल यहाँ अलिअलि सोह्र भयो
मुला खान्न खाने
नखाने। अनि नखाने अब कहिले खाएको छ होला
मकैको गेडो। ए तपाईँको अघिको यहाँनिर छ है, तपाईँको उयो भेन्टा थियो त यहाँनिर,
के? ए अँ ल्याउ त नि खान्छु।
हालिहाल्नु बुटुकै बुटुका नपर्ने।
यो दाल चाहिँ साह्रो मिठो है, साह्रो मिठो यो दाल मेरो ज्वाइँले बनाउनु भयो यो दाल चाहिँ फेरि यो पनि यहाँ हालिहाल्छु है। अनि हालेर तपाईँ पनि नखाएको यसमै हाल्नुहोस् है, यसरी हाल्नुहोस्।
हस् हजुर हस्। ल नमस्ते सबैजनालाई जिउवा है।
ल
ल भन्दै अब हामी चाहिँ सुरु गरौँ ल।
सुरु गऱ्यौँ। भात चाहिँ धेरै नै हुन्छ होला म जस्तो लाग्छ। अब
स्वाङ नपारिकन खानु है, साह्रै स्वाङ पार्नु पर्ने
त्यस्तो होइन त, बेलुका घट्नु पऱ्यो नि त, 1 बजिसक्यो।
एक त हो, तपाईँ नखानु भने नि।
ल भन्दै हजुरले खानु भएको छैन, खाएकोलाई धेरै धन्यवाद, नखाएकोलाई सँगै खाम। ल खाएँ मैले त। दाल फेभरेट घन्टा मेरो फेरि।
यो भेन्टा आहा, यो उचालिदिनु त, यसो यसो गरेर खानु पर्यो आज। डिजाइन के मेरो न्यू डिजाइन के यो चाहिँ।
हजुर
ल
एकदम सुँगुरकै मासु।
कस्तो भएको छ बैगुन? खतरनाक, कस्तो मिठो लाग्छ मलाई नि बैगुन चाहिँ।
अचार फेरि यो चाहिँ के के को अचार बनाऊँ है? म त तल थिएँ नआउनु लाग्थेँ।
उयो के अरे कस्तो भएको छ?
तल्लै मिठो
तिलको
सिलामको मलाई खाएर थाहा भयो।
सिलामको
एकदम मैले टेस्ट गर्न ल्याएको है आज, म टेस्ट गर्न लाउँछु, पास हुन्छ हुँदैन भनेर खाइहेर त्यहाँ
यसो तान्ने भन्नुपर्छ अहिले। खान त खाइहाल्नुहुन्छ नि, नखाने त्यो त्यहाँबाट मात्रै लिएको छैन, ज्वाइँले उताबाट ल्याएको छ,
छैन। मैले एउटै कसले
त्यहाँ हालेको छन् 3-4 वटा नपराउनु। मैले 3-4 वटा हालेको छु भने त्यहाँ छुइनँ तिनै
छैन छैन, मैले लिएर आएको खुर्सानी त मेरो झ्याउरी गर्नु होला। मैले लाम्चो चाहिँ हालेको थिएन।
हालेको छु भने 3टा कि 4वटा छ। दाल त सोलिड।
एउटा मेरो हुनुहुन्थ्यो नि के अरे के बहिनी रे, उसमा युकेमा प्रनिसा बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि सुधार लाइनबाट फोन गर्नुभएको थियो होइन, ए बहिनी त जर्मनीको बहिनी एकचोटि भोइस मेसेजमा खुसी एकदम ह्याप्पी भएर त्यहाँ फोनै गर्नु भएन।
बिजी भएर होला म। कस्तो मिठो छ, दामी भएछ है। त्यो बैगुनसँग मात्र म्याच म्याच गरेर खानु त दामी हुन्छ। त्यो ल्याप्ट्याप ल्याप्ट्याप गरी दालमा गरी एकै ठाउँ खाने, के को टेस्ट पाउँछ घरि किनेमाको पाउँछ, एक एकवटासँग खानु न भने लखने।
म त यसरी खान्छु,
दाल हाल्नु। तपाईँ त अनि तिग्रा मध्ये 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 पर पुगिसक्यो त पोलको छेउतिर।
घाममा बसेर नुहाउनु मनपर्छ कि मलाई। अब यहाँ छेकिहालेँ, बाहिर यहीँ माथि नुहाउँथेँ
कस्तो निधार चिलाएको आज, कपाल झरेको रहेछ नि त, सेक्सी हेयर झरेको रहेछ क्या मेरो। हालिदिउँ हाल्नु।
के अबै भयो, यहाँ धेरै भइरह नानी
नानी कहिलेदेखिको हौ त्यस्तै मजाले सधैँ बोल्दै गयो कति खुसी हुन्थ्यो होला म।
है।
हेर्नु
के
ग्रेभी क्या
सिलामको अचार नि मिठो, किनेमाको नि मिठो।
आज छ नि मैले अर्जुन दाइ यो बुङ्गुरीको मासुमा एउटै पानी नहालिकन बनाएको, कस्तो दामी भएको छ है। खास कराईमा खानु मन थियो मलाई, फेरि यसो सोचेँ कराईमा नखाएको थुप्रो भयो नि त, यो होसै खाँदिनँ भनेर छोडिदिएको।
मन घुमिरहन्छ नि होइन तपाईँको?
मुलीको अचार,
किनेमा त खाएन त,
किनेमाको अचार खाँदा खाँदा अलिक रेस्ट गरेर क्या, ब्रेक गर्ने,
म त मेरो चाहिँ किनेमा अचार चाहिँ फेभरेट है एकदम।
पुरा मन पराउनुहुन्छ दाजुले किनेमा अचार। क्या मिठो भयो, सेटिस भयो नि त म त। दाल छ त, दाल हालिदिउँ।
पर्दैन पुगिसक्यो सबै कुराहरू यहाँ, यही धेरै भइसक्यो
चिची किन पोको पारेको खाने?
खाने अहिले। तर हाम्रो भाषा बहिनी त नागाल्यान्डको बहिनी मोटी बहिनी कमला बहिनी त कहाँ हराए?
सिलगढीको होइन र? सानो नानी थियो होइन, सानो बच्चा। तपाईँले बाल दिनु भएन होला अनि त्यही भएर आ होस् भन्नुभयो होला नि।
दाल त्यस्तै मिठो, कम्ती मिठो होइन। पापाले कम्ती मजाले खानु भएन क्या दालसँग।
कसले
पापाले क्या
जहिले नि हो, जहिले मजा
माम खानुभयो हो
दाल मन पऱ्यो, मामा खाइकन जान खुसी लाग्यो।
बिचरा, साह्रो माया लाग्छ फेरि मेरो गुरुङ सरको। हर हुन्छ घरि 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 त क्या सम्झनाले क्या भुतुक्कै हुन्छु क्या। भोक लागेको बेलामा चडप्पै
भुतुक्क हुने नभने त मलाई पो थाहा त।
होइन नि, म भुतुक्कै हुन्छु मेरो श्रीमानसँग, साँच्ची हो।
हजुर, त्यो त मलाई कति थाहा, कति थाहा।
तर म हो नि, म देखाउँदिनँ, एक्सपोज गर्दिनँ।
हजुर,
कतिले देखाउनुहुन्छ, कता तपाईँले देखाउने होला, मेरो नदेखाउने बानी होला नि त। म भित्रभित्रै भुतुक्कै भएर मर्नै आँटेको छ अनि
दिन गएर रात गएर, रात गएर अफिसबाट कहिले आउला भनेर
मेरो गुरुङ सरको बानी चाहिँ कस्तो छ अरे, म कतै गएको छ गरेछ भने पर्खिनुहुन्छ, बेसकन खानाहरू पर्खिनुहुन्छ सँगै खाने भनेर। मेरो चाहिँ ठ्याक्कै उल्टा छ है फेरि। म चाहिँ भोक लाग्यो भने चाहिँ टाइमसँग पर्खिन्छ, त्यो टाइम अवधिसँग पर्खिन्छ, तर त्योभन्दा क्रस भएर जान्छ नि टाइम ओभर, झ्यामझुमै हो क्या। पेटले मागेपछि खाने हो नि त दाजु। दाजु पनि पर्खिन्छ, बेसकन पर्खिन्छ। अबि बानी होला आफ्नो है। जब भोक लागेपछि म चाहिँ पर्खिन सक्दिनँ क्या। अब भोक नलागेको छ भने त त्यो बेग्लै कुरा हो, नत्र त झ्यामझुमै हो। तपाईँलाई ओभर भोक लागेछ भने पेट दुख्छ कि टाउको दुख्छ कि के के दुख्छ? मलाई त टाउको दुख्छ नि।
केही दिएन।
तपाईँको त मुख खाली भएको भयो, टाउको दुख्नु पेट दुख्नु नि।
म त बिहान चिया, पाउरोटी,
सबै खाउँ।
डोनट, पप, सेलरोटी, केरल, चना जम्मै खाएर इनफ हुन्छ नि त त्यही भएर।
आजको खानालाई तपाईँले के केलाई 9, के केलाई 10, 10मा 10 दिनुहुन्छ के केलाई? कि पापा हो कि
हाम्रो गएको पापा के भित्र दियो कि
दुई बज्नु आँट्छ?
पापा कहाँ जानु भएको?
पापा हो?
जुत्तै लिएर जानु भएको।
पापा खाना घटाउनुलाई अब खाएकै ठिकै नगर्नु त, म माम खाँदैछु।
त्यो पापा गएको कि पापा गएको जुत्ता चर्च गएको कहाँ त?
ए यसो घुम्नुलाई।
ए हो, बसिरहनु हुन्न कि बुहारी।
मकै त्यहीँ मिसाएको।
यहाँ चाहिँ उकालो ओह्रालो छ र अलिक बुढाबुढीलाई क्या अब स्या स्या हुन्छ नि त। अनि अब उता चाहिँ प्लेन साइड छ नि त, तराई मधेसतिर, हाम्रो तराईतिर त हिँड्नुहुन्छ पापा त।
आज मध्येमा सबैभन्दा कुन मिठो लाग्यो?
आज तेल किन धेरै भन्नु होला, मलाई चाहिँ भेन्डामा तेलै मनपर्छ धेरै।
तेल हाल्नुपर्छ।
सुक्खा मन पर्दैन मलाई। आज सबैभन्दा बेस्ट, सबै दामी लाग्यो। दामी गुरुङ सरले बनाउनु भएको दाल त झनै। आज किन किन मलाई गुरुङ सरको कस्तो माया लागेछ। त्यो तन्ना चट्ट अब बिछाइदिनु है। अघि किन्नुभएको बेड कभर के तपाईँलाई चाहिँ बेस्ट के लाग्यो भन्नु?
सबै मन पऱ्यो मलाई त। यो चाहिँ म राखिहाल्छु है,
छोपेर राख्ने।
छोपेर राख्छ नि, जहिले छोपेर राख्छ। म राख्दा बेसी चाहिँ खुट्टा चिकित्सा
उयो सुक्खा रोटी अथवा नान हुनुपर्छ।
कति मिठो हुन्छ है।
कस्तो मिठो भित्र बेरेर क्या।
तर बेसरी बेसी बनाएछ नि तरकारी है, अब बेलुकालाई पनि हुन्छ नि त, किन धेरै
होस्, बेलुका त मलाई पुग्यो, ठिक्कै बिहानलाई राख्छु होला कि।
मान्छे
किन
त्यत्तिकै। न्याउली बनाइमा यो गीत सुन्छु भनेको पाउँदै पाएन कि मैले।
कुन गीत बना?
न्याउली बनाइमा हितको मायाले राखे मनायो भन्ने गीत चाहिँ कस्तो राम्रो। कतिले टिकटक बनाएर आफ्नो त आफू पनि नगरेको
तपाईँलाई मैले थिचेको थिएँ त नि हिजो बेलुका टाइमरमा राख्दै थिएँ बनाउने।
त्यही गीतमा हो र। ए
हितैको ला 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 भने होइन,
राखे मनैमा होइन
न्याउली कुनै के भन्ने छ।
बनैमा लाग्छ। एक दुई दिन सुनेर अनि गर्ने
आमामामा नन स्टप दाम खुवाइदिएँ मैले।
तरेर भगवत त्रिशुली तरेर अनि लैजाउला सिन्दुरै भरेर भन्ने टिकटक बनाइसकेको त्यसो त।
हितैको होलीले न्याउली बने, अलिकति थोरै
अहिले उ गर्दैन हाल्दैन। अब फेरि म खानलाई अहिले त्यो गरेर अनि बेलुका अहिले एकछिनपछि केही घटेन अर्जुन दाइ बेकार खाइछु म दाइ आफूले आफूले गाडी थाल्छ है अहिले। अनि अहिले अझ आँखा हेर्दैन खाने बेलामा
अलिकति भात अलिक नसक नसके जस्तो भित्र नछिरे नछिरे जस्तो लाग्यो कि। मासु आज दामी भएछ हौ, मिठो भएको।
दामी भयो। खै त तिमीले उ हाल्छु भने हाल्यौ त,
के दाजु
यहाँ अर्कै हाल्छु भनेको थियो। त्यस्तो भात र मकै हामीले त फर्स्ट टाइम देखेको मकै र भात मिठो मिठो त हुन्छ, मतलब देख्न चाहिँ फर्स्ट टाइम देखेको कि, मतलब फर्स्ट टाइम त अब तिमीले गरे त जमानै बढ्यो कि अहिले चाहिँ अहिले कहिले पनि देखाएको छैन कि भात र मकैसँगै खाएको।
कस्तो मिठो हुन्छ नि दामी। हजुर ए हस् आन्टी,
कति ल्याइदिनु भयो? 2 किलो ल्याइदिनु भयो?
हुन्छ हुन्छ, 2 किलो 2 किलो 3 दिनमै सकिन्छ के?
त्यहाँ झुन्डाइदिनु भयो।
त्यहाँ झुन्डाइदिनु भन्नु त, अहिले लिन आउँछु म।
खाना खानुभयो?
कति छिटो खानुभएछ नि आज?
अन्त छिटो बेसी छिटो 13 बजिसक्यो।
13 बजीसम्म।
मलाई भनेर म हालिदिइहाल्थेँ नि, के के भइरहने रहेछ।
भयो, पुग्यो अब चाहिँ।
हर हर भएको आँट
आजको सुँगुरको मासु चाहिँ एकदम दामी भएको। त्यो कराईमा ताइचिन चुरा छ नि, ताइचिन चुरा हालेर गम गम दामी हुन्छ।
यत्रो खाएर नि त अब चिउराको याद आइसक्यो। अहिले एकछिनपछि के के याद आउँछ थाहा छैन।
अब के भन्नु, हाम्रो त बेलुका 9 बजे 10 बजीसम्मलाई केही चिजको याद आउँदैन। बेलुका बेलुका भएपछि 6, 6:30, 7 बजेपछि चाहिँ
अर्कैको याद आउँछ झोलकुमारीको।
अलिकति यस्तो खाएँ अनि गरेँ, अनि यसो 9 बजीतिर खाना खाएँ, अनि एकछिन गरेँ बुढेसुढेस गरेँ, सर्लक्क सुतेँ, एकछिन मोबाइल हेरेँ,
ल दामी भयो,
खाना खाएपछि
अटस मटस भयो। म चाहिँ आमामा यस्तो मिठो भयो।
के जिन्दगी पायो होला,
के जिन्दगी पाउनु नि मैले चाहिँ अचम्म छक्क पर्नु।
के पाएको पाएको छ बच्चा जस्तो भयो।
तपाईँले चाहिँ कस्तो चाहिँ जिन्दगी पाएको लु भन्नु, मैले कस्तो पाएको?
मेरो त कस्तो न कस्तो, मैले त्यस्तो भनेकै छैन, मेरोमा त हुनै नहुने रहेछ।
अनि मैले चाहिँ भनेको छु त मेरो जिन्दगी वा हो मेरो दामी भनेको छु। अचम्म
त्यो एउटा यो मासु फाल्ने नै होला।
यो त सक्दिनँ म बोसो भयो।
ल त्यो त कप खाइहाल्यो त, किन थपेको त्यो?
यो त फलमासु थप्या
उसको एउटा मासु फाल्ने बानी चाहिँ ल यसो जहिले पनि विचार गर्ने है, सुँगुरको मासु पकाएको बेलामा अर्को मासु के मन पराउँछ र उसले,
बोसो के बोसो। यसो पहिला पहिला चाहिँ म बोसो खान्छु, दुई तिनवटा कतिवटा खाएँ कप्ल कप्ल
अनि पछि एउटा हड्डी जस्तो अर्को राख्ने, पछि खानु पहिले खाइदिइहाल्ने हो नि त त्यो।
अगाउँदै गएपछि न्याक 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 हुँदै गएपछि अनि त्यसो फलमासु रातो रातो हड्डीहरू खोज्ने हो नि त अनि दाजु। हाम्रो मम्मीले पो उता क्या सानो दिदीहरूकोमा अस्ति नै हुँदाखेरि 5 केजी बुङ्गुरको मासु ल्यायो अरे सानो दिदीले, अनि सेकुवा पोलेको अरे। 5 केजीमा पापा आमा सानो दिदी कान्छी खाएर 3-4वटा कतिवटा रहेको थियो अरे हौ पिसेस के पिस पोलेको मासु
झन् पोलेको मासु झन् धेरै बरु यो मासु यति यति खान सक्छ, पोलेको मासु यो म नभएन भने मात्रै हो, मलाई 2-3 पिस भन्ने पनि चाहिन्छ, तर म त्यस्तो पहिला मासु खाने भन्दा यस्तो भरिदिन्छ कि।
खान्छ है मजाले। तपाईँ पनि आफूले खाएको त कहाँबाट देख्छ त? छक्क पर्नु। भात पनि कति खान्छस् त, कुनै के कति खान्छस् भन्छ मलाई
भात त बराबरी जस्तै हो। त्यो हामी चाहिँ मकै सकै दालमोट सालमा चाहिँ खाइँदैन कि, त्यही भन्थ्यो कि काईली नाङ्लामा हालेर नाच्ने जम्मै भुस झर्दो रहेछ कि।
नाङ्लामा हालेर है हो। तर त्यस्तोले पनि डाइजेस्ट हुन्छ नि, एकदम खानुपर्छ नि त्यसको बाहिरको त्यो भुस झुस जम्मै खानुपर्छ भने एकदम राम्रो हुन्छ क्या दाजु। त्यही भएर त म यस्तो हेल्दी छु त अनि।
हात लाएर पछाडि छ है, म त यादै नगरेको, जाँड भएन
होइन भात खाँदा म त त्यो ज्याकेट स्याकेट त धेरै नै सहनै नसक्ने जाडो भयो भने चाहिँ ठिकै हो, अहिले त दिउँसो भएर बेलुका त सकिँदैन। जाडो त जाडो भइरहेछ नि, मुटु कामेको जस्तो कता कता के के भएको जस्तो भएको छ। अब के गर्नु मैले?
बेलै त्यस्तो हो, बेलै त्यस्तो।
3 पाती भात खायो अनि अब सुरु भयो मेरो हाँस्नुलाई।
ल उठौँ, उठेर यताउति गरेर गरेर
उठौँ म ल अब एकछिनमा देखाउँछु ल। मस्तसँगले तोडेँ, मजा आयो।
काम चाहिँ चर्कै छ।
काम त एकदम डेडली घरमा। अब त्यही हो, ठ्याक्कै अब किचन सफा गर्नलाई मलाई 1 घन्टा लाग्छ। अनि त्यसपछि म यता
अब त्यो किचन भनेर एक दिन हामीले सफा त गर्नुपर्छ कि। अब अहिले भर्खर पकाएर बेलुका पनि पकाउनु परिहाल्छ। अब अहिले त अब एकैचोटि बेलुका गर न, अब अलिअलि मात्रै गरेर के।
त्यो तपाईँलाई कस्तो त्यो किचनमा त तेलै तेल उछिटेको त सिक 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 हुँदैन? अब भयो
ए भगवान्, त्यो त म पनि गर्छु त, त्यो माथि त्यो उसमा जम्मामा पुस्छु।
तपाईँले त त्यो सरी चिल्लो तेलहरू हुन्छ नि उछिटेको, त्यसैले पुछ्या पुछ्या त्यही लत्ताले पुछ्या पुछ्या। अब त्यो लत्ता भोलि रातभरि तातो पानीमा सरापमा भिजाउँदा पनि जाँदैन चिल्लो। सिक्स लाग्छ म त पुरै अब पुरै त्यो भिजे भयो छोडिदिनु, त्यस्तो कुरा हामीलाई पनि थाहा छ।
जान्छ ल भयो भयो भयो, नबोल, तिमी चिल्लाएपछि ल नबोल, धेरै नबोल, अब अहिले यहाँ लगाउँछु।
हो।